नमस्कार, म नरेशचन्द्र भण्डारी। र जुन सरले चाहिँ सिद्धिकाली मन्दिरको बारेमा जुन केही कुराहरू मलाई चाहिँ भन्न अनुरोध गर्नुभएको छ र मैले थाहा पाए अनुसार चाहिँ यो मन्दिर हामी जुन 80 सालमा चाहिँ विधिवत रूपमा चाहिँ मन्दिरको एउटा समिति बनाएर मन्दिर व्यवस्थापन समिति भनेर हामीले चाहिँ स्थापना गरेको हो। र यो शुक्लागण्डकी नगरपालिकाको 1 नम्बर र 2 नम्बरका चाहिँ साथीहरू मिलेर यो मन्दिर स्थापना गरिएको हो। र यो मन्दिर चाहिँ जुन स्थापना गर्ने मन्दिरको चाहिँ सोच कसरी आयो त भन्दाखेरि हाम्रो यहाँ आँखेताल चाहिँ छ, जुन हाम्रो धेरै पहिलादेखि चाहिँ हाम्रो बाहरू पालादेखिबाट नै हामीले थाहा पाएको एउटा आँखेताल भन्ने चाहिँ थाहा थियो।
सर, यो आँखेताल भन्नुभयो हजुरले, यो चाहिँ नि आँखेताल आउनलाई कुन बाटो आउनुपर्छ यहाँ हेर्नलाई र यसको खास महत्त्व के हो?
यो आउनलाई चाहिँ हामी शुक्लागण्डकी 2 कोत्रे बजार हुँदै सेराबेसीबाट हामी यता दाहिने साइडतिर लाग्नुपर्छ, सुन्दरी गाउँ बाटो आउनुपर्छ। जुन कच्ची बाटो चाहिँ छ, सजिलो छ बाटो, सजिलो आउन सकिन्छ। र कास्कीबाट तल्लो गौरगणा हुँदै खुदी खोला बस्ती छ, त्यहाँबाट मौलो निस्कियो। जुन काठको मौलो चाहिँ निस्केपछि यहाँ अझै केही रहेछ भनेर खोज्दै जाँदाखेरि हामीले जुन अब त्यो त्यतिखेर अरू त काठको ठुटो एउटा जुन मन्दिर जस्तो आकारको जुन अहिले पनि त्यस्तै सेम्पल त्यहाँ देख्न सकिन्छ। र त्यस्तो देखाएपछि अनि हामीले के गर्ने त भन्दा अनि त्यसमा सोच गर्दाखेरि सल्लाह गर्दै जाँदाखेरि हामी सिद्धिकाली मन्दिर स्थापना गरौँ परासिद्धि एउटा कुराले भनेर अनि साथीहरू सबैजनाको सल्लाह अनुसार यो मन्दिर स्थापना साथीहरूले यो यहाँ सुन्दरी गाउँका साथीहरू र ज्यामिर बोटेका साथीहरू मुख्य कुरो उहाँहरू चाहिँ बढी लाग्नुभएको छ। हामी थोरै ओझेलमा पर्छौँ, हामी अलिकति थोरै टाढा पर्छौँ र उहाँहरूले चाहिँ स्थापना गर्नुभयो। र अनि यसलाई चाहिँ जुन यो सिद्धिकाली मन्दिर छ यहाँ चाहिँ यो मन्दिरलाई स्थापना गरिसकेपछि अनि यसलाई जग्गादाताहरूको अब मन्दिर स्थापना त गर्ने भनियो, यो जग्गा थिएन, आँखाको तालको थोरै जग्गा थियो र अनि यो जग्गा चाहिँ को कसको पर्छ त भनेर खोज्दै जाने क्रममा शुक्लागण्डकीकै दुईजना अधिकारी तीर्थराज ढकाल सर, त्यसै गरी कृष्णराज अधिकारी, हरिप्रसाद खनाल आँखाताल संरक्षण गर्छौँ भनेर लागियो। आँखाताल संरक्षण गर्दै गर्दा हामी यो ताललाई अलिकति एक्सपान्डेड गर्नु पर्यो भनेर लगाएपछि मौलो निस्क्यो यहाँबाट, काठको मौलो, पुरानो मौलो, काठको ठुटो धेरै पहिलाको मौलो निस्क्यो। र जुन हामी त्यहाँ देख्छौँ त्यो ठ्याक्कै त्यस्तै किसिमको चाहिँ काठको मौलो त्यो माथिको मात्रै के तह तह देखिएछ, त्यस्तो मात्रै देखियो। त्यसपछि चाहिँ त्यो हामीले चत्र गरेर राखेका पनि थियौँ। र अनि त्यसपछि अनि बिस्तारै हामीले यसलाई अलिकति विकसित गरौँ भनेर अनि।